नमस्ते सबैजनालाई। आज चाहिँ हामीले हाम्रो फार्मका केही बाख्राहरू दोलखातिर पठाउँदैछौँ र उहाँ सरसँग पनि केही कुरा गर्नेछौँ। उहाँ सर चाहिँ दोलखादेखि हाम्रो बाख्राहरू लिन आउनुभएको छ। हजुर नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ दिल्ली प्रसाद अधिकारी।
हजुरको शुभ नाम?
यहाँ चाहिँ सिद्धिचरण बाख्रा फार्म हामीले चाहिँ भन्ने एउटा फेसबुकमा थाहा पाएर चाहिँ हामीले भिडियो देखेर चाहिँ राम्रा खालका बाख्रा र उहाँले युवा कृषकले चाहिँ अरू सबै विदेश जाने क्रममा उहाँले चाहिँ नेपालमै केही गर्छु भनेर चाहिँ लागि परेर गर्न लाग्नुभएको देखेर चाहिँ हामीले यहाँको बाख्रा केही जातको छ, राम्रो छ भनेर चाहिँ लान लागेका छौँ।
हजुरलाई उहाँदेखि यहाँसम्म आउनको लागि यात्रा गर्दा कति टाइम लाग्यो?
हामीलाई लगभग गाडी लिएर आएको हामी लगभग हाम्रो गाउँपालिकाबाट 7:30 बजे हिँडेको हामी यहाँ बिहान बेलुका 8 बजे हामी यहाँ आइपुग्यौँ।
उहाँदेखि गाडी लिएर आउनुभएको छ है? बिहान। बिहान। हजुर हजुर। उहाँदेखि आइसकेपछि हाम्रो उत्पादनहरूदेखि सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्टि छु। अब तपाईँ युवा एकजना कृषकले चाहिँ यत्रो गर्नुभएको रहेछ, अझ राम्रोसँग चाहिँ गर्दै जानुहोस्, मेरो चाहिँ शुभकामना छ हजुरलाई।
जस्तै हजुरले हाम्रो पेज हेरेर आए जसरी हाम्रो पेज हेरेर, फेसबुक पेज हेरेर चाहिँ अन्य हाम्रो धेरैजनाहरू चाहिँ हाम्रो फार्मका उत्पादनहरू किन्ने सोचमा हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई चाहिँ हाम्रो उत्पादनको बारेमा के भन्न चाहनुहुन्छ?
उत्पादनको बारेमा चाहिँ राम्रो छ, अझ यहाँको उत्पादन राम्रो हुँदै जाओस्, राम्रो देखेपछि अझ तपाईँको उत्पादन झन् बढ्दै जान्छ, योभन्दा नि राम्रो चाहिँ गर्दै जानुहोस्, त्यही चाहिँ म तपाईँलाई अर्ती उपदेश दिन चाहन्छु।
हजुर हजुर हुन्छ।
त्यही हो।
हजुर पनि यति टाढादेखि होइन, उहाँ हजुरको आसपासमा अनिगन्ती धेरै फार्महरू हुँदाहुँदै पनि उहाँ नजिकको फार्महरू छोडेर यति टाढा आउनु भएको छ।
हजुर
हाम्रो उत्पादनहरूलाई आफ्नो फार्मको चाहिँ मूल बाख्राहरू बनाउनको लागि चाहिँ हाम्रो उत्पादनलाई विश्वास गरेर लानु भएको छ होइन।
हजुर,
हाम्रो उत्पादनहरूले एकदमै राम्रो उत्पादन दियोस्, हजुरलाई पनि व्यावसायिक यात्रा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहेँ।
हस्, धन्यवाद। अब मेरो पनि त्यही हो, तपाईँलाई मैले अघि नै शुभकामना दिएको छु, राम्रो उन्नति प्रगति हुँदै जाओस्। तपाईँले अझ अझ हाम्रो 77 जिल्लासम्म चाहिँ तपाईँले यसरी बाख्रा चाहिँ उत्पादन बढाएर चाहिँ बेच्न सफल हुनुहोस्, मेरो यही छ शुभकामना।
हस्, धन्यवाद।
हस्।